नमस्कार। सधैँ झैँ आज पनि हामी उपस्थित भएका छौँ। पकाउनेमा रंगिता श्रेष्ठ, सहयोग गर्नेमा सबिता महतो र म रमेश कुमार महतो हजुरहरूको सामनेमा आज पनि फेरि नयाँ परिकार लिएर उपस्थित भएका छौँ। आज हामी हजुरहरूको सामुन्नेमा आलु, लौका, मटर, अन्डा को परिकार बनाउने योजनामा छौँ। हामी बनाएर देखाउँछौँ। हजुरहरू पनि यो बनाउनुहोला। अब यसको तरिका हेरेर बनाउनुहोला। यसमा हामी हजुरहरूको सेवामा यस्तै दिन प्रतिदिन चेन्ज गरेर जुन खानेकुरा पकाउँछौँ, यस्तै गरी सधैँभरि एकै किसिमको खानेकुराहरू खानु हुँदैन, पकाउनु हुँदैन। फरक फरक तरिकाले पकाउँदाखेरि खानपिन फरक फरक तरिकाको हुन्छ, राम्रो हुन्छ, हाम्रो मन खुसी हुन्छ। अब हामी हजुरहरूको सेवामा आइसकेका छौँ। कडाई हेरिराख्नु भएको छ, त्यहाँ तेल राख्ने काम भइसकेको छ। अब हजुरहरूको सामनेमा त्यहाँ सधैँ चाहिँ हामीले भन्दै आएका छौँ, तेलमा पचफोर्ना राख्छौँ, जिरा, पचफोर्ना जिराले सधैँभरि भनिरहेको छु मैले, खानालाई टेस्टी बनाउँछ, राम्रो गर्छ, शरीरको लागि फाइदाकारक पनि हुन्छ। त्यस पछाडि खुर्सानी र तेजपात, तेजपातले पनि हाम्रो शरीरमा तन्तुहरूलाई एक्टिभ गर्ने काम गर्छ अनि बलियो बनाउँछ। हाम्रो पचफोर्ना तयार भइसक्यो। अब हामी प्याज राख्छौँ। प्याजलाई हल्का चलाएर नरम पार्नुपर्छ। हजुरहरूलाई यो अवगतै छ। हजुरहरूले जुन हेरिराख्नु भएको छ उतापट्टि रातो रातो छ, त्यसमा चाहिँ गोलभेडा राखिएको छ। रातोको छेउमा अर्को पहेँलो जस्तो छ, त्यसमा अन्डालाई फ्राई गरेर पिस पिस गरेर काटिएको छ। अर्कोमा आलु राखिएको छ भने छेउपट्टि लौका र मटरको एकै ठाउँमा छ। लौका र आलुलाई उसिनिएर तयार पारिएको छ। यसमा अलग अलग सबै तयार पारेर राखिएको छ। अन्डालाई पनि फ्राई गरेर, लौका आलुलाई उसिनिएर, बोडीलाई उसिनिएर सबै तयार गरिएछ। अब हामी बिस्तारै बिस्तारै यसलाई क्रमैसँग हाल्नुपर्छ एक गरेर। अब पहिला आलु राख्छौँ। तरिका मिलाएर कुनै काम गर्दाखेरि, सिस्टममा कुनै काम गर्दाखेरि, जुनसुकै काम होस् सिस्टममा जाँदाखेरि राम्रो हुन्छ हाम्रो काम। सिस्टममा गएन भने हाम्रो काम राम्रो हुँदैन। सिस्टम अनुसार गर्नुपर्छ। खानेकुरा होस् अथवा कुनै काम होस्, सिस्टममा भयो भने राम्रो हुन्छ। कसैले अब एकैचोटि सबै थोक राखिदिन्छ, बामगुम पकाउँछ, त्यो चाहिँ अलिकति सिस्टम भएन। तरिका मिलाएर गर्नुपर्छ। पहिला आलु राख्यौँ। अब यो आलुलाई अलिकति चलाउँदै जानुपर्छ। त्यस पछाडि अब हामी पाकेकै कुरा हो, त्यसलाई सिस्टममा राखेर चलाएर मिलाएर सबै थोक गर्नुपर्छ। अब हामी लौका राख्छौँ। लौका र बोडी, टमाटर, के मटर, लौका र मटर उसिनिएको जुन छ त्यो चाहिँ हामीले राख्ने काम गऱ्यौँ। हजुरहरूले सबै हेरिराख्नु भएको छ। यस्तै गरेर हजुरहरू घरमा गर्नुभयो भने आश्चर्य मान्नै पर्दैन, जोसुकैले पनि पकाउन सक्नुहुन्छ। अब यसरी हाम्रो पकाउने कामहरू जारी छ, हेर्दै गर्नुहोला, पक्कै राम्रो हुने काम हुन्छ। हजुरहरूले हेरिराख्नु भएको छ, त्यहाँ अब आलु बोडीको चाहिँ चलाउने कामहरू भइरहेछ, आलु मटर। अब हामी त्यसमा नुन बेसार राख्छौँ।
हजुरहरूलाई पहिला नै भनिसकेको छ मैले, बेसारलाई बिर्सिनु हुँदैन कहिले पनि, किनभने बेसार यस्तो तपाईको खाद्य वस्तु हो जुन हाम्रो शरीरमा रहेका रोगसँग लड्ने क्षमता बढाउँछ। हाम्रो शरीरलाई रोग प्रतिरोधक क्षमता बढाउने काम बेसारले गर्छ। त्यसकारण हामीले भुलेर पनि छोड्ने काम गर्नु हुँदैन, बेसार चाहिँ दिनुपर्छ। तर त्यही हो मेरो विनम्र अनुरोध, शुद्ध बेसार चाहिँ खोजेर भए पनि आफैले बनाएर भए पनि लगाउनु पर्छ। शुद्ध बेसार चाहिँ चाहिन्छ। अरू बेसार चाहिँ राख्नु हुँदैन, डुप्लिकेट राख्नु हुँदैन। डुप्लिकेट बेसारले अलिकति हामीलाई नराम्रो गर्छ। शुद्ध बेसार यदि हामी भुल्छौँ भने हामी आफैले आफ्नो शरीरलाई कमजोर पार्छौँ भन्ने कुरा बुझ्नु पर्यो। किनभने हरेक रोगसँग लड्ने क्षमता, रोग प्रतिरोधक क्षमता बेसारमा हुन्छ। बेसारले हामीलाई रोगबाट बचाउन सक्छ। त्यस्तै हामीले नुन बेसार राखेर चलाउने काम गर्नुपर्छ, यसरी भुल्नु हुँदैन। नुन बेसार राखिसक्यौँ। अब धनियाँ जिराको मसला जुन छ, जिरा धनियाँको मसला राख्नुपर्छ। जिरा धनियाँको मसला, खुर्सानीको धुलो, अब यसलाई चलाएर त्यसमा उतापट्टि हेरिराख्नु भएको छ रातो जुन छ भाँडोमा, त्यसमा चाहिँ गोलभेडा छ, लहसुन छ, अदुवा छ। लहसुन, गोलभेडा, अदुवा त्यहाँ चाहिँ छ एउटा भाँडोमा, त्यो पनि अब हामीले यसमा राख्छौँ। किनभने लहसुन हाम्रो शरीरलाई न्यानो बनाउने काम गर्छ। हाम्रो शरीरमा जुन अलिकति चिसोपना हुन्छ त्यसलाई अलिकति न्यानोपनामा ल्याउँछ, तातो गर्छ लहसुनले। हामीले लहसुन हरेक खानेकुराहरूमा खाँदाखेरि राम्रो हुन्छ, शरीरलाई राम्रो बनाउँछ। अब त्यो राख्छौँ हामी, गोलभेडा, लहसुन, अदुवा राखेर चलाएर अनि यसलाई गोलभेडा, लहसुन, अदुवा राखेर यसलाई अलिकति चलाएर छोप्ने काम चाहिँ गर्नुपर्छ। हामीले छोप्छौँ, हामी पाक्न दिनुपर्छ यसलाई राम्रोको लागि, ठिक हुन्छ। अब हाम्रो आलु, मटर अनि लौकाको त्यसमा अघि पानी राखिसकेका थियो, त्यसमा उम्लिनको लागि उम्लिसकेका छ। अब हामी त्यसलाई हेरेर अनि त्यसमा अब त्यो पिस पिस बनाएको अन्डालाई राख्नुपर्छ अनि एकदम टेस्टी हुन्छ। अब हामी खोल्छौँ। आहा, हेर्नु त, हेर्दाखेरि नै खाउँ खाउँ लाग्ने जस्तो कसरी टेस्टी हुँदैन त। पकाउने तरिका, पकाउने सिस्टम त हामीबाट पो सिक्नुपर्छ हो। हेर्नुहोस् त, हेर्दाखेरि नै खाउँ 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 जस्तो लागिसक्यो, कस्तो टेस्टी, कस्तो राम्रो। यसरी टेस्टी भएको आनन्द, खानेकुरा राम्रो भयो भने मन खुसी हुन्छ, मन खुसी भयो भने निद्रा लाग्छ, काम खुसी हुन्छ। अहिले भर्खर अब तपाईँको देशमा यस्तो परिस्थिति छ कोरोनाको, कोरोनाले हामीहरूलाई घरभित्रै बस्न भनेको छ। आनन्दले खानु, आनन्दले आफ्नो शरीरमा रहेको रोग प्रतिरोधक क्षमतालाई बढाउनु र घरभित्रै राख्नु, घरभित्रै बस्नु, सबैजना बाहिर ननिस्किनु भनेर भन्नुभएको छ। अब हामी यसमा पिस पिस भएको अन्डा चाहिँ राख्छौँ। अब धनियाँ, माथिबाट धनियाँ राख्दाखेरि छुट्टै टेस्टी हुन्छ। तपाईहरुलाई थाहा छँदैछ। हुन त अब मान्छेहरू कालीमाटीमा आजभोलि 30 रुपियाँ 40 रुपियाँ मुठ्ठा, यत्रो यत्रो मुठ्ठा। हेर्नुहोस् किसानलाई के फाइदा छ र? 30 रुपियाँको त बिउ पाउँदैन। त्यत्रो मेहनत गरेर पैसा लगाएर लगाएको धनियाँलाई कालीमाटीमा कहिले 30 रुपियाँ 1 किलो, कहिले 40 रुपियाँ 1 किलो। यस्तो चाहिँ किसानहरूलाई यस्तो अप्ठ्यारो छ, यस्तो मारमा छ किसानहरू, कुरै छोडिदिनुहोस्। किन धनियाँ उब्जनी हुन्छ, धनियाँको महत्त्व थाहा छैन, हामी खाँदैनौँ। किन धेरै यताउति गर्ने भनेर हामी खाँदैनौँ। वास्तवमा प्रत्येक खानेकुरामा धनियाँ चाहिँ राख्नुपर्छ, धनियाँ बिनाको खानेकुरा गर्नु हुँदैन। हो हजुरहरूलाई एक दिन हामी चाहिँ धनियाँको चटनी, धनियाँको महत्त्व दर्शाउँदै धनियाँको चटनीको बारेमा हामी एक दिन हजुरहरूको सामनेमा प्रस्तुत गर्नेछौँ। अब हाम्रो खाना पूर्ण रूपले तयारी भइसकेको छ। हामी खाने तर्खरमा छौँ। हजुरहरूले हेरिराख्नु भएको छ, त्यसमा थालमा सबै थोक सजाएर राखेको छ। हाम्रो एउटा त्यहाँ सलाद छ, गाजर र काँक्राको, गाजर काँक्रा र खुर्सानीको। हेर्नुहोस् त स्टाइल। आखिर खाने सबैले हो, तर यसरी खुसी भएर सबै थोक राम्रो तरिकाले एउटा सिस्टममा खाँदाखेरि राम्रो हुन्छ, मन खुसी हुन्छ। त्यहाँ पापड छ, हेर्नुहोस्, पापड छ, तिलौरी छ, त्यस पछाडि तपाईँको धनियाँको चटनी छ, सबै थोक छ। खानेकुरा अब कमाउने नै हो, यत्रो दुःख गर्ने नै हो खानाको लागि। अब यत्रो दुःख गरेर त्यही खानाको लागि गर्ने हो भने हामीले आखिर शरीर स्वास्थ्य राख्नको लागि खाना चाहिन्छ त खानामा किन कन्जुसाइ गर्ने, खाने बेलामा किन यताउति गर्ने? राम्रो तरिकाले स्वच्छ शुद्ध आहार खानुपर्छ, राम्रो बनाएर खानुपर्छ, राम्रो तरिकाले पखालेर सबै थोक खानुपर्छ। अब हामी खानेतिर लाग्छौँ। त्यसकारणले हामीलाई यो आजको परिकार अन्डा, लौका, आलु, मटरको तरकारी, यी परिकार बनाउने प्रक्रियाबाट हामीलाई बिदा दिनु। अब हामी चाहिँ यो बनाउने रंगिता श्रेष्ठ, सहयोगी रमेश महतो, सबिता महतो तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।